बनाएको छ, बस्नै नसक्ने अवस्थामा गएको छ। त्यो दिदीबहिनीको ऋण मिना हुन्छ कि हुँदैन? अनि तिमीले लिएको 28 करोड विदेशी दातासँग ऋण लिएर देश चलाउँछौ भने अनि यी दिदीबहिनीले त घर चलाउन लिए त, त्यो राष्ट्रको ऋण मिना हुन्छ भने यी दिदीबहिनीको ऋण पनि मिना हुनुपर्छ भन्ने हाम्रो यो अभियानको माग हो। किनभने तपाईहरूलाई लघुवित्तीयको नाममा दलालहरूले पैसा लगाउने संस्था खोलेर तपाईहरूलाई ब्याज पैसा कहाँ लगाउने, के गर्ने, कसरी तिर्ने, कसरी ब्याज दिएछ भनेर अझ अलि जान्ने बुझ्ने छोरा मान्छेलाई थाहा पाउँछ भनेर महिला महिला मात्र आऊ है भनेर ल हेर्नुहोस् त बुद्धि कसरी घुटेछ। तपाईहरूलाई एकचोटि पैसा दिने, तपाईहरूलाई 7वटा शीर्षकमा जम्मा गराएछ, पेन्सन बचत, स्वास्थ्य बचत, बिमा, जोखिम कर्जा, समूह बचत, त्यो फिर्ता गर्नु पर्दैन तपाईँहरूको। त्यस कारणले हामीले बालेन सरकारलाई के भनेको भन्दा अहिले यी दिदीबहिनीहरूको चुस्न पर्ने, लुट्न पर्ने सबै चोट लुटिसक्यौ। यिनको जो पीडाले झरेको फेरि आँसु थियो नि, आँसु, त्यो आँसु पनि आउन छोड्यो क्या तपाईँहरूको। रुँदा रुँदा त्यो आँसु पनि सिद्धियो। अब के लुट्छौ हो, अब के लुट्छौ यिनीहरूसँग, के छ र बाँकी? त्यस कारणले हामीले सरकारसँग मङ्सिर 26बाट वार्ता बसेर पाँचौँ चरणको वार्तामा अहिले कम्तीमा पनि 20 लाखको ठाउँमा 1 लाख लघुवित्तबाट मिना गरौँ भनेर गएका छौँ। 12 बुँदेमा सहमति छ। त्यो कार्यान्वयन गर्नको लागि हामी अहिले गाउँ गाउँ आएका छौँ। कालो सूचीको विषयमा हामीले फर्म किन भर्ने, के गर्ने, हाम्रो अर्थ संयोजकले भन्नुहुन्छ, त्यसको संयोजक उहाँ जो हो, उहाँले प्रश्न पार्नुहुन्छ तपाईँहरूलाई। र मैले अघि एउटा पत्र हेरेँ सिटिजन ब्याङ्कबाट लिलाम भएको, संविधानमा लक्षित वर्ग भनेर क्याटेगोरीमा पारेका छुट्टाइएका समुदाय, थारू समुदाय पारेछ, त्यसको विरुद्ध हामी लड्छौँ। यही आदेश दिनुभएको छ दुर्गा प्रसाईले। र त्यस कारणले अब हामी तपाईँहरू के हो त भन्दाखेरि हामीले यो बहुमतको सरकार बनिसकेपछि 100 दिन 100वटा काम त ल्यायो, तर त्यो मैले फोटोकपी गरेर हेरेँ, त्यो 100वटा बुँदामा तपाईँ हाम्रा बुँदा छैनन्। सर्वहाराको कुरा छैन, गरिब दुखीको कुरा छैन, बैंक पीडितको कुरा छैन, ब्याज महँगोको नि केही प्रशासनिक कुरा, केही डिजिटल सुधार, केही बिचौलियाहरूलाई कन्ट्रोल गर्ने भन्दा अरू केही पनि छैन। त्यस कारणले यो सरकारबाट पनि हामीलाई आश छैन। त्यस कारणले अहिले देशैभरि 5 लाख लघुवित्तबाट, ब्याङ्कबाट, सबैबाट अप्ठ्यारोमा परेका अनागरिक बनाएका नागरिकहरूको डाटा सङ्कलन गरेर 5 लाख डाटा सङ्कलन गरेर यो एक महिनाभित्रमा त्यो गरिसकेपछि हामी त्यो 5 लाखको खाका लगेर बालेन प्रधानमन्त्रीको टेबलमा, गृहमन्त्री सुदन गुरुङको टेबलमा, अर्थमन्त्री सोरिङ वाग्लेको टेबलमा र त्यो 5 लाख कालो सूचीको लगेर जो एउटा यो ब्याङ्कका दलाल तस्कर माडेउले खडा गरेको डिआरटी नामको कालो सूची हाल्ने अफिसमा लगेर जलाउँछौँ। त्यो कागज मात्र जलाउँदैनौँ, आवश्यक पर्यो भने यी जनताहरूलाई घरबार बनाउने ती मान्छे पनि जलाउँछौँ, त्यो ब्याङ्क पनि जलाउँछौँ, त्यो कानुन पनि जलाउँछौँ। त्यस कारणले हामीले सरकारलाई अहिले किन के आग्रह गर्न चाहन्छौँ भन्दा, म यो महाकालीमा घुम्दाखेरि 80 वर्ष पुगेको बुढी आमा, भर्खर तपाईँको 5-7 क्लासमा पढ्ने बच्चाहरूको सबै एउटै छ पीडा, कसैलाई छोडेको छैन यो लघुवित्तले। तपाईँहरूका अधिकांश छोरा, अधिकांश श्रीमान सक्ने दुबई, कतार, साउदीमा छ, नसक्ने इन्डियामा गएर भाडा माझेछ। केही दिदीबहिनीहरू, अलि जवानी भएका दिदीबहिनीहरू तपाईँहरू खाडीमा जानुभएको छ, गर्न नसक्नेहरू यहाँ दुःख सुख सहेर खुन पसिना बगाएर मिहिनेत गर्नुभएको छ। जति तिरे पनि त्यो ऋण मिना हुँदैन। त्यस कारणले त्यो लघुवित्तको ऋण मिना हुनपर्छ भनेर हामी अहिले त्यो डाटा सङ्कलन गर्न आएका छौँ। र सङ्गठनको कुरामा हामीले यो 45 दिनपछि अथवा 100 दिनपछि एउटा पार्टीमा यो सङ्गठनलाई पार्टीमा निर्माण गरेर स्थानीयको चुनावमा पनि हामी आवश्यक पऱ्यो भने प्रयोग गर्ने। यो लघुवित्त भनेको एउटा तस्कर हो, एउटा व्यक्तिको पैसा, तस्करहरूको पैसा चलाएर यी दिदीबहिनीलाई यसरी दुःख दिन पाइँदैन, घरबारबिन बनाउन पाइँदैन। यी बुढी आमाहरूको चेहरा हेर एकचोटि, यो पश्चिम आएर बालेन हेर, रवि हेर, सोरिङ वाग्ले हेर, यो क्षेत्रबाट जाने सभासद हेर, तिमीलाई मत दिने तिम्रो मतदाताका अनुहार हेर। यिनीसँग हड्डीमा छाला पनि निस्किसकेछ। अब के लुट्न बाँकी छ तिमीले?
त्यस कारणले हामीले सरकारसँग, हामी विगत केपी ओलीले हामीलाई बारम्बार थुनेको छ, यो सरकारले पनि हामीलाई थुन्छ भने फेरि थुनिन तयार छौँ। तर यी आमाका, यी दिदीबहिनीका, यी पीडाका आवाज बोल्न सक्दैनौँ हामीले। त्यस कारणले पनि यी दिदीबहिनीहरूले 60 लाख लघुवित्तीय ग्राहकमध्ये 28 लाख दिदीबहिनीहरू यस्तो अवस्थामा छन्। त्यस कारणले लघुवित्तीयको लगानी अधिकतम 7 लाखभन्दा बढी लगाउन पाइँदैन। एउटा सदस्य एउटा लघुवित्तीय लगानी लाउने हो, बदमासी तिमीहरूले गर्ने। एउटा महिलालाई 10वटा लघुवित्तीय लगानी लगाउनु ऋण कसरी तिर्छ? एउटा तपाईँको 10वटा लघुवित्तीयले एकजनालाई लगानी लाग्छ, ल उसको एक महिनामा 10,000 किस्ता परेर 1 लाख कहाँबाट ल्याउँछ?
लग्नु सीमा के छैन।
त्यस कारणले यो लघुवित्तीय खेदाउने हो। हामी घर घरबाट लघुवित्त खेदाउने हो। यो लघुवित्तलाई नखेदाइकन यी बुढी आमाको आँसु रोकिँदैन, यी दिदीबहिनीको घरमा बास हुँदैन। हामीले खबरदारी गरेछौँ। अब हामीले 5 लाख कालो सूची कलेक्सन गरेर त्यो फर्म हामीले बालेनको टेबलमा, अर्थमन्त्री सोरिङ वाग्लेको टेबलमा र गृहमन्त्री सुदनको टेबलमा फालेर अब यी जनतालाई कि त विष दिएर मार, होइन भने राहत देऊ, यिनलाई मुक्ति देऊ भनेर हामीले त्यो लडाइँ लड्दैछौँ।
फोहोर सफा गर्ने मान्छे नगरपालिकाको। दुर्गा परसाई, दुर्गा परसाई, हाम्रा ऋण सूचीका चाहिँ संयोजक देवी सङ्घराज्यू, प्रेम थापा मगरज्यू प्रवक्ता।